जीवनमा आफ्ना समस्याहरू नबताउनुहोस्। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईँ प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा, एउटा प्रेरणा। जीवनमा हामी सबैले सङ्घर्ष, अवरोध र अनिश्चितताका क्षणहरूको सामना गर्छौँ, तर एउटा सल्लाह छ जुन प्राय बिर्सिन्छ। आफ्ना समस्याहरू अरूलाई नबताउनुहोस्। किन? किनभने तपाईँका चुनौतीहरू तपाईँले आफै समाधान गर्नुपर्छ। तिनलाई अरूसँग बाँड्दा कहिलेकाहीँ राहतको भ्रम हुन सक्छ, तर वास्तवमा यसले अनावश्यक विचार, आलोचना वा सहानुभूति निम्त्याउँछ जुन उपयोगी नहुन सक्छ। सत्य यो हो कि प्रत्येक व्यक्तिको आफ्नै यात्रा हुन्छ। आवश्यक पर्दा सहयोग माग्नु ठिक छ, तर धेरैजसो समयमा अर्को विचारले हाम्रो कदमलाई प्रभावित गर्छ। जब तपाईँ आफ्ना समस्याहरूलाई आफै समाधान गर्नमा ध्यान दिनुहुन्छ, तपाईँमा लचकता, आन्तरिक बल र जीवनले ल्याउने जस्तोसुकै चुनौती सामना गर्ने आत्मविश्वास विकास हुन्छ। तपाईँलाई चुनौतीहरू पार गर्ने शक्ति दिएको छ। त्यसैले आफैमाथि भरोसा राख्नुहोस् र आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। याद राख्नुहोस्, अरूले तपाईँका सङ्घर्षको पूर्ण गहिराई बुझ्न सक्दैनन्। तपाईँका समस्याहरू बाँड्दा तिनलाई अन्जानमा ठूलो बनाउन सक्छ। बरु समाधानमा ध्यान दिनुहोस्, कदम चाल्नुहोस् र आफ्ना नतिजाहरूलाई बोल्न दिनुहोस्। अन्तमा तपाईँको वृद्धि र सफलताले तपाईँले सामना गरेका सङ्घर्षहरूको सबैभन्दा राम्रो जवाफ दिनेछ। यो तपाईँले सुनाउने कथाभन्दा धेरै प्रेरणादायी हुनेछ। अगाडि बढिरहनुहोस्। आफ्ना कदमहरूले तपाईँको बाटो परिभाषित गर्न दिनुहोस्, न कि तपाईँका शब्दहरूले। बलियो रहनुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। तपाईँको यात्रा तपाईँले बनाउने हो। जीवनको यात्रामा तपाईँले बुझ्नुहुनेछ कि तपाईँको वरिपरिका सबैले तपाईँका सङ्घर्षको गहिराई वा तपाईँको यात्राको सूक्ष्मता बुझ्न सक्दैनन्। यो ठिक छ। प्रत्येक व्यक्ति आफ्नै बाटोमा छ, आफ्नै लडाइँ लड्दै। त्यसैले आफ्ना समस्याहरू तिनीहरूसँग किन बाँड्ने जो तपाईँको अवस्थालाई पूर्ण रूपमा बुझ्न सक्दैनन्। मुख्य कुरा हो आफ्नो बल र लचकतामा ध्यान दिनुहोस्। हरेक समस्या एउटा अवसर हो सिक्ने, बढ्ने र अझ राम्रो बन्ने। आफ्ना सङ्घर्षहरूको बारेमा गुनासो गर्नुभन्दा त्यसलाई समाधान खोज्ने ऊर्जामा लगाउनुहोस्। जब तपाईँ चुपचाप र दृढतापूर्वक आफ्नो समस्याहरूसँग जुझ्नुहुन्छ, तपाईँमा यस्तो चरित्र बन्छ जसले सम्मान आकर्षित गर्छ, न कि दया। याद राख्नुहोस्, तपाईँका चुनौतीहरूले तपाईँलाई परिभाषित गर्दैनन्, तिनलाई पार गर्ने तपाईँको क्षमताले गर्छ। विश्वले तपाईँको पीडा देख्न वा तपाईँका गुनासोहरू सुन्न आवश्यक छैन। विश्वले तपाईँको निरन्तरता, मेहनत र तपाईँले पार गरेर बनेको व्यक्तिलाई देख्न चाहन्छ। अरूले के सोच्छन् भन्नेमा कम ध्यान दिनुहोस् र आफ्नो प्रयासको शान्ततामा बल पाउनुहोस्। तपाईँका लडाइँहरूको एकान्तमा तपाईँले आफूमा भएको वास्तविक क्षमता पत्ता लगाउनुहुनेछ। त्यसैले समाधान दिन नसक्नेहरूसँग आफ्ना समस्याहरू व्याख्या गर्न ऊर्जा खेर नफाल्नुहोस्। बरु चुपचाप काम गर्नुहोस्, केन्द्रित रहनुहोस् र आफ्नो सफलताले सबैभन्दा ठूलो सन्देश दिन दिनुहोस्। सफलता भनेको तपाईँका सङ्घर्षहरू कतिजनाले सुन्छन् भन्ने होइन, तर कतिजनाले तपाईँलाई तिनमाथि विजय प्राप्त गरेको देख्छन् भन्ने हो। माथि उठ्नुहोस्, दृढ रहनुहोस्। यात्रा कठिन हुन सक्छ, तर तपाईँको बल त्योभन्दा बलियो छ। विश्वले चाँडै तपाईँको क्षमता देख्नेछ र सबैभन्दा राम्रो कुरा, तिनले तपाईँको पूर्ण कथा कहिले थाहा पाउने छैनन्। आफ्नो यात्रालाई अगाडि बढाउँदा याद राख्नुहोस् कि हरेक सङ्घर्ष, हरेक असफलता र हरेक चुनौती तपाईँको वृद्धिको हिस्सा हो। यो प्रक्रिया सधैँ सजिलो नहुन सक्छ र कहिलेकाहीँ तपाईँ एक्लै हिँडिरहेको जस्तो लाग्न सक्छ, तर यहीबाट वास्तविक परिवर्तन हुन्छ। जब कोहीले तपाईँको लडाइँ देख्दैनन्, त्यही एकान्तमा तपाईँले आफ्नो भित्री बल पाउनुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँले सामना गरेका अवरोधहरूले तपाईँलाई बलियो, लचिलो र बुद्धिमान बनाउँदैछन्। विश्वले प्राय तपाईँको सफलताको अन्तिम नतिजा उपलब्धिहरू मात्र देख्छ। तिनले तपाईँको मेहनत, घण्टा, शान्त सङ्घर्ष, रातभरको जागरण वा बलिदानहरू देख्दैनन्। वास्तविक वृद्धि तब हुन्छ जब तपाईँ असहजतालाई अँगाल्नुहुन्छ, जब तपाईँ हार मान्न सजिलो लाग्दा पनि अगाडि बढ्नुहुन्छ। बाहिरी स्वीकृतिको खोजी नगर्नुहोस्, अरूको अनुमोदन नमाग्नुहोस्। जब तपाईँ धेरै अरूको विचार वा सहानुभूतिमा निर्भर गर्नुहुन्छ, तपाईँ आफ्नो शक्ति गुमाउनुहुन्छ। तपाईँ नै आफ्नो बाटोको नियन्त्रक हुनुहुन्छ र तपाईँलाई मात्र थाहा छ त्यसलाई पार गर्न के चाहिन्छ। जीवनमा चिजहरू सधैँ तपाईँले अपेक्षा गरे अनुसार हुँदैनन्। त्यस्ता दिनहरू आउन सक्छन् जब सबै कुरा भत्किएको जस्तो लाग्छ, तर त्यही क्षणमा आफूलाई सम्झाउनुहोस्, यो पनि बित्छ, कठिन समय अस्थायी हो। महत्त्वपूर्ण कुरा हो तपाईँले तिनलाई कसरी सामना गर्नुहुन्छ। के तपाईँ तिनले भाँचिनुहुन्छ वा उठेर तिनलाई आफ्नो वृद्धिको इन्धन बनाउनुहुन्छ? प्रत्येक दिन तपाईँले गरेका साना कदमहरू, हरेक प्रयासले तपाईँलाई आफ्नो लक्ष्यको नजिक पुर्याउँछ।
विश्वले तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने बुझ्न सक्दैनन् र त्यो ठिक छ। तपाईँको बाटोमा अगाडि बढ्न अरूको स्वीकृति आवश्यक पर्दैन। आफूमाथि विश्वास गर्नुहोस्, आफ्नो यात्रामा विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस्, सुधार गर्नुहोस् र हरेक सानो कदम प्रगति हो भन्ने विश्वास राख्नुहोस्। जब तपाईँ समस्याहरूमा होइन, समाधानमा ध्यान दिनुहुन्छ, तपाईँ अनन्त सम्भावनाहरूको ढोका खोल्नुहुन्छ। तपाईँसँग सफल हुने सबै कुरा छ। अब तपाईँको समय हो, उठ्नुहोस्, अगाडि बढ्नुहोस्। विश्व तपाईँको यात्राले चकित हुनेछ, भले तिनले तपाईँको पूर्ण कथा कहिले थाहा नपाउन्। तपाईँको लचकता र दृढता नै तपाईँको अन्तिम साक्षी हुनेछ। आफ्नो हरेक कदमलाई शान्त दृढताले अगाडि बढाउनुहोस्। सबैभन्दा शक्तिशाली विजयहरू प्राय चुपचाप जितिन्छन्, जब कोहीले तपाईँलाई देख्दैनन्, जब तपाईँलाई ताली वा प्रशंसा प्राप्त हुँदैन। विश्वले तपाईँलाई बाहिरी हल्ला, अरूको विचार, अपेक्षा र ध्यान भट्काउने कुराहरूले विचलित गर्न खोज्छ। तर जब तपाईँ हल्लालाई शान्त पार्नुहुन्छ र आफ्नो लक्ष्य, दृष्टि र भित्री बलमा मात्र ध्यान दिनुहुन्छ, तपाईँले आफूले सोचे भन्दा धेरै कुरा हासिल गर्न सकिन्छ भन्ने स्पष्टता र शान्ति पाउनुहुन्छ। तपाईँको यात्रा कसैले पूर्ण रूपमा बुझ्दैनन् र त्यो ठिक छ। तिनका विचारहरू कहिलेकाहीँ उपयोगी भए पनि तपाईँको निर्णयको मुख्य आधार हुनु हुँदैन। तपाईँलाई सफल हुन कसैको अनुमति चाहिँदैन। तपाईँको यात्रा तपाईँको हो र तपाईँ मात्र त्यसको नक्सा बोकेर हिँड्नुहुन्छ। आफ्नो अन्तर्ज्ञानमाथि भरोसा राख्नुहोस्, आफ्ना क्षमतामाथि विश्वास गर्नुहोस्। हरेक कदम जतिसुकै कठिन भए पनि तपाईँलाई तपाईँ बन्नुपर्ने व्यक्तिको नजिक पुर्याउँछ। एउटा ठूलो भ्रम यो हो कि असफलताले हामीलाई परिभाषित गर्छ। वास्तवमा असफलता तपाईँको यात्राको हिस्सा हो, वृद्धिको एउटा साधन हो। हरेक असफलताले तपाईँलाई केही सिकाउँछ, धैर्य, दृढता वा नम्रता। यसले तपाईँलाई के काम गर्दैन भन्ने देखाउँछ, ताकि तपाईँ अझ राम्रो बाटो खोज्न सक्नुहोस्। असफलतासँग नडराउनुहोस्, यसलाई अँगाल्नुहोस्, सिक्नुहोस् र अगाडि बढ्नुहोस्। किनभने यो तपाईँ कतिपटक लड्नुहुन्छ भन्ने कुरा होइन, तपाईँ कतिपटक उठ्नुहुन्छ भन्ने कुरा हो। चुनौतीहरूको सामना गर्दा याद राख्नुहोस् कि लचकता सङ्घर्षबाट बन्छ। बाटो जति कठिन हुन्छ, त्यसको अन्तमा पुरस्कार त्यति नै ठुलो हुन्छ। आफूलाई बारम्बार सम्झाउनुहोस् कि कसैले तपाईँलाई सफलता सजिलै दिँदैनन्। तपाईँले त्यसका लागि मेहनत गर्नुपर्छ, अथक प्रयास गर्नुपर्छ। यो सजिलो भएर होइन, तपाईँले सम्भावनामा विश्वास गर्नु भएर हो। जब तपाईँ आफ्ना समस्याहरूलाई आफैसँग राख्नुहुन्छ, तपाईँ आफ्नै प्रेरक बन्नुहुन्छ। तपाईँ अरूको प्रेरणामा निर्भर हुन छोड्नुहुन्छ र आफूलाई आफै उभ्याउन थाल्नुहुन्छ। तपाईँ आफ्नो मूल्यलाई अरूको पुष्टि बिना नै चिन्नुहुन्छ। मुख्य अन्तर्दृष्टिहरू। संघर्षको गोपनीयताले बल बढाउँछ। आफ्ना समस्याहरू धेरैसँग बाँड्दा अनावश्यक विचार र दया निम्तिन सक्छ, जसले ध्यान भड्काउँछ। समस्याहरूलाई गोप्य राख्दा तपाईँको कथाको नियन्त्रण तपाईँसँग रहन्छ र लचकता बढ्छ। आत्मनिर्भरले चरित्र र आत्मविश्वास बनाउँछ। आफ्ना चुनौतीहरू आफै समाधान गर्दा तपाईँमा आन्तरिक बल र आत्मविश्वास विकास हुन्छ। यसले तपाईँलाई बाहिरी समर्थन वा स्वीकृतिमा कम निर्भर बनाउँछ। शब्दभन्दा कर्म प्रभावकारी हुन्छ। समस्याहरूको बारेमा गुनासो गर्नुभन्दा समाधानमुखी कदम चाल्नु प्रभावकारी हुन्छ। तपाईँको प्रगतिले अरूलाई कथाभन्दा धेरै प्रेरणा दिन्छ। चुनौतीबाट वृद्धि। सङ्घर्ष र असफलता असफलताको सङ्केत होइन, बरु व्यक्ति विकासको हिस्सा हो। प्रत्येक अवरोधले सिक्ने, अनुकूल गर्ने र बलियो बन्ने अवसर दिन्छ। शान्त दृढतामा बल हुन्छ। ठूला विजयहरू प्राय चुपचाप, बिना ताली र प्रशंसा जितिन्छन्। शान्त दृढताले गहिरो बल र आत्मप्रेरणा निर्माण गर्छ। बाहिरी स्वीकृतिलाई अस्वीकार गर्नुहोस्। अरूको विचारमा धेरै निर्भर हुँदा आत्मसम्मान र प्रगति कमजोर हुन्छ। आफ्नो अन्तर्ज्ञान र क्षमतामा विश्वास गर्नु नै साँचो सशक्तिकरण हो। असफलता वृद्धिको साधन हो। असफलतालाई अँगाल्नुहोस्, किनभने यसले धैर्य, नम्रता र दृढता सिकाउँछ। यसले तपाईँलाई अझ राम्रो बाटो खोज्न प्रेरित गर्छ। यो भिडियोले व्यक्तिगत सङ्घर्षलाई अरूसँग बाँड्नुभन्दा आफै समाधान गर्नुपर्ने महत्त्वपूर्ण सन्देश दिन्छ। आवश्यक पर्दा सहयोग माग्नु ठिक भए पनि धेरै बाँड्दा अनावश्यक विचार, आलोचना र दया प्राप्त हुन सक्छ, जुन उपयोगी नहुन सक्छ। समस्याहरूलाई चुपचाप समाधान गरेर र आन्तरिक लचकता निर्माण गरेर तपाईँमा बल, आत्मविश्वास र चरित्र विकास हुन्छ। साँचो वृद्धि तब हुन्छ जब तपाईँ चुनौतीहरूलाई एक्लै अँगाल्नुहुन्छ, आफूमाथि भरोसा राख्नुहुन्छ र आफ्ना कर्म र नतिजालाई बोल्न दिनुहुन्छ। भिडियोले बाहिरी स्वीकृतिको आवश्यकता त्याग्न, आफ्नो यात्रालाई विश्वास गर्न र असफलतालाई वृद्धिको हिस्साको रूपमा अँगाल्न प्रोत्साहन गर्छ। दृढता, मेहनत र शान्त कदमहरू व्यक्तिगत परिवर्तन र दीर्घकालीन सफलताको आधार हुन्। यो भिडियो प्रेरणाको स्रोतका दर्शकहरूका लागि प्रेरणादायी र चिन्तनशील सन्देश हो, जसले तपाईँलाई आफ्नो यात्रालाई शान्त र आत्मविश्वासपूर्वक अँगाल्न र चुनौतीहरूलाई आत्मनिपुणता र सफलताको बाटोमा ढुङ्गा बनाउन प्रेरित गर्छ। प्रिय दर्शकवृन्द, यदि यो कथाले तपाईलाई केही नयाँ दृष्टिकोण दियो भने, तपाईलाई यो कथा मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाई अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। तपाईको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।